सो हेलो नमस्कार, स्वागत छ यहाँहरूलाई आजको नयाँ ब्लगमा। मेरो नाम हो देवराज पौडेल। गाडी वेट गर्दैछु साथीहरू, अब यताबाट चाहिँ गाडी आउनुपर्ने हुन्छ मलाई स्याङ्जातिर जानको लागि चाहिँ नि। अहिलेसम्म पनि एउटा पनि गाडी आएको छैन र अब चाहिँ यहाँ कति बेला गाडी आउँछन् गरेको प्रतीक्षालय रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले बेसारेमा यो धेरै पुरानो प्रतीक्षालय पनि हो र अझसम्म पनि छ यो प्रतीक्षालय। यो ठाउँलाई चाहिँ बेसारे भनिन्छ। बेसारेतिरको अहिलेको नजरिया हेर्नुहुन्छ भने, अहिलेको स्थिति हेर्नुहुन्छ भने चाहिँ यस्तो छ साथीहरू। र यतापट्टि माथिपट्टिको हेर्नुहुन्छ भने चाहिँ माथिपट्टि यो चाहिँ लामीसुवारा जाने बाटो रहेको छ र लामीसुवारा जाने बाटो पनि अहिले पुरै एकदमै यहाँ झारहरू पलाएर पुरै यस्तो वन परिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यतातिरको स्थिति हेर्नुहुन्छ भने चाहिँ नि। ल साथीहरू, अब म यहाँ एकछिन कुर्छु र तपाईँहरूलाई गाडी आसी भेट्नेवाला छु है त। लगाइ जब चाहिँ मैले यहाँ भाडा दिँदैछु होइन, भालुपाडाको 40 रुपियाँ भन्दै हुनुहुन्छ के अरे दाइले होइन। ट्याक्क लाएर अब भाडा सारा दिउँ। ट्याक्क लाएर यतापट्टि दाइले गाडी चलाउँदै हुनुहुन्छ। यो दाइ कहाँबाट आउने गाडी, यो कता जान्छ अब यहाँबाट तल? हजुर, ए ओके, हजुर। ए दिना कति टिप हान्नुहुन्छ? एक दिना कति टिप हान्नुहुन्छ तपाईँले? एकै टिप। ए डेली हानिराख्नुहुन्छ? ए हजुर। ए ओके। ल गाई चाहिँ यति बेला चाहिँ म यो ट्याक्क फेदीखोला भन्ने ठाउँमा आइपुगेको छु। यो ठाउँलाई चाहिँ फेदीखोला भन्छ। फेदीखोला गाउँपालिका वडा नम्बर 2 नम्बर वडामा पर्ने स्थान हो यो चाहिँ। यसलाई चाहिँ फेदीखोला भनिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यतातिरको फेदीखोलातिरको नजरिया चाहिँ यस्तो छ साथीहरू। आज चाहिँ घाम लागिरहेछन् भनेदेखि चाहिँ दिनदिनै पानी पर्छ यतातिर चाहिँ। अनि आज चाहिँ घामसाम लगाएको थिएँ अनि ट्याक्क लाएर यसो भालु, हजुर, घाम डह्रो लगाएन, आज कडा घाम लागिरहेछन्। अनि ट्याक्क लाएर आज चाहिँ अब फेदीखोला उता भालुपाहाडतिर बाटो बनाउँदैछन् भन्ने पनि कुरा सुनेको थिएँ मैले। अनि त्यो बाटो चाहिँ कस्तो बन्यो के बन्यो होइन, सबै म तपाईँलाई अहिले देखाउने वाला छु, डिटेलमा सबै जानकारी दिने वाला छु होइन। त्यहाँ चाहिँ बाटो ढलान गरिँदैछ। अनि यो चाहिँ सुनौली पोखराको बाटो हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। दुईवटा गाडी छिर्न पनि एकदम मुस्किल पर्छ होइन, बाटो चाहिँ एकदमै साँघुरो छ यो चाहिँ भन्नुपर्दाखेरि चाहिँ। अनि यो बाटोमा पनि बजेट परेका छन् भन्ने पनि मैले सुनेको थिएँ है न्युजमा। अनि अब हेरौँ अब यो बाटो चाहिँ कहिलेबाट सुरु हुन्छ, कहिलेबाट काम सुरु हुन्छ। त्यो काम सुरु हुँदाखेरि पनि म तपाईँहरूलाई देखाउने वाला छु होइन साथीहरू। यस्तै छ अहिले चाहिँ। ल यो चाहिँ फेदीखोला गाई, यो चाहिँ तल्लो फेदीखोला हो। यो चाहिँ फेदीखोला पनि दुई तिनवटा सिट चाहिँ यस्तो रहेछ गाई चाहिँ, यतापट्टि सर्ने सिट रहेछ होइन, बस्ने अप्ठ्यारो भइरहेछ ट्याक्क लाएर। जे होस् गाडी चाहिँ खाली रहेछ है साथीहरू, गाडी चाहिँ खाली रहेछ। म चाहिँ बाइकमा जाने भनेर बसिरहेको थिएँ, जुन बाइक भेटिन्छ जो मान्छे भेटिनुहुन्छ त्यही मान्छेसँग बाइक स्कुटरमा जाने भनेर बसिरहेको थिएँ। अनि ट्याक्क गाडी नै आयो होइन, गाडी पनि त्यही पनि खाली रहेछ साथीहरू। अनि गाडीमै जाँदैछु। अनि यसो अगाडि चाहिँ यहाँ चेकिङ भइरहेको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरू पनि बाटोमा हिँड्दै हुनुहुन्छ भने चाहिँ लाइसेन्स बिल बुक चाहिँ अनिवार्य लिएर हिँड्नु होला, किनकि अहिले चाहिँ सरहरू एकदम कडा गरिराख्नु भएको छ। बाइक स्कुटरहरू पनि एकदम चेकहरू भइरहेछन्, पहिलाको जस्तो अहिले स्थिति छैन त्यस्तो चाहिँ। चेक चाहिँ अहिले मजाले गरिराख्नु भएको छ होइन। ट्याक्क लाएर फेदीखोलाको बजार क्षेत्र रहेको छ यो चाहिँ। अनि ट्याक्क लाएर यस्तो छ है गाइज अहिले चाहिँ। ल गाइज यता पछाडिपट्टि हेर्नुहुन्छ भने चाहिँ प्यासेन्जर चाहिँ आज धेरै हुनुहुँदो रहेछ होइन, ट्याक्क गाडी खाली नै रहेछ भनौँ। ल गाइज यहाँ चाहिँ अगाडि एउटा इन्डियन गाडीलाई है कसलाई चेकिङ गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ सरहरूले। यो चाहिँ फेदीखोलाको ट्राफिक चौकी चेक गर्ने जाँच चौकी भनौँ होइन। ल गाइज त्यही नै हो, यहाँ दाइले भाडा मागेको चाहिँ धेरै नै समय भइसक्यो। अब चाहिँ म भाडा दिनुपर्ने हुन्छ र भाडा दिइसकेपछि चाहिँ म तपाईँहरूलाई भेट्ने बेला छु है त। ल यसलाई चाहिँ खर्केटारी भनिन्छ साथीहरू। यति बेला चाहिँ म ट्याक्क यो खर्केटारी भन्ने ठाउँमा आइपुगेको छु। अनि अहिलेको स्थिति हेर्नुहुन्छ भने चाहिँ खर्केटारीतिरको चाहिँ यस्तो छ साथीहरू। यतातिर चाहिँ पुरै बुट्टाहरू जङ्गलहरू भरिसकेको छ होइन। यो बाटो चाहिँ एकदमै म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो बाटो चाहिँ एकदमै साँघुरो छ। यो बाटो चाहिँ एकदमै चाक्लो बनाउन चाहिँ एकदमै जरुरी छ, किनकि दुईवटा गाडी पनि पास हुँदैनन् होइन। अब हामीले यत्रो कर तिरिन्छ, अब उहाँ दाइहरूले चाहिँ गाडीको चाहिँ यस्तो कर तिर्नुहुन्छ बाटोको लागि भनेर। अनि बाटो चाहिँ त्यस्तो कर तिरे अनुसारको बाटो चाहिँ छैन कि हेर्नुहुन्छ भने तपाईँहरूले बाटोले हेर्नुहोस् साथीहरूलाई, हेर्नुहोस् यो खाल्टा र खुल्टे हेर्नु न, यो अब भन त उहाँ सुनौली पुग्ने बाटो छ साथीहरूले, हेर्नु न यो बाटोको स्थिति हेर्नु त तपाईँहरू देख्न सक्नुहुन्छ कस्तो छ यो बाटो। अनि यो स्याङ्जा तिरको बाटो चाहिँ एकदम घुम्ती घुम्ती भनेर पनि चिनिन्छ। यो चाहिँ एकदमै घुम्ती भएको बाटो पनि हो। यो स्याङ्जातिर जाने बाटो चाहिँ एकदमै घुम्ती घुम्ती छन् साथीहरू, यहीँ घुम्ती त्यहीँ घुम्ती, हेर्न कति त्यहाँ घुम्ती घुम्ती छन् होइन। अनि अगाडि चाहिँ टडक छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
अनि हेर्नु त यो बाटो फुटेर, ओहो ल हेर्नु गाइस, यस्तो यो कमजोरी खालको कमसल खालको ऊ बनाउनुहुन्छ। अनि बाटो बनाउने चाहिँ असार साउनमा बाटो बनाउनुहुन्छ। अनि कहाँबाट बलियो हुने होइन, चैत वैशाखमा बनाए पो बलियो हुन्छ। अब असार साउनमा बनाउनुहुन्छ, बेलुका दिउँसो सिमट लाएर जानुहुन्छ, बेलुका आएर पानीले पुरै त धुलो पारिदिन्छ पानीले उ गरेर होइन। अनि कसरी बाटो राम्रो हुनु है। हेत्तेरी ल हेर्नु साथीहरू, यतातिर खोला नालाहरू पनि पुरै एकदमै धेरै बढिसकेका छन् साथीहरू। अहिले चाहिँ खोला पनि पुरै सर्सिसकेका छन्, दिनका दिन पानी परेको छ नि त यतातिर चाहिँ, अनि त्यही भएर पनि होला। अनि दाइले चाहिँ यो गाडी चलाउन लागेको चाहिँ कति वर्ष भयो दाइ तपाईँले चाहिँ?
12 वर्ष भयो,
12 वर्ष भइसक्यो। कति वर्षदेखि चाहिँ तपाईँले यो चलाउन थाल्नुभएको थियो? सुरुवात चाहिँ कति वर्षबाट गर्नुभएको थियो तपाईँले?
22 वर्ष,
22 वर्षबाट। अहिले कति वर्षको हुनुभयो तपाईँ?
33।
ए ल ल ल, उहाँ दाइले चाहिँ 12 वर्ष भयो गाडी चलाउन लागेको भन्दै हुनुहुन्छ होइन।
रोक्नु है, रोक्नु।
12 वर्षदेखि चाहिँ गाडी चलाउँदै आइरहनु भएको रहेछ। 22 वर्षबाट चाहिँ सुरु गर्नुभएको रहेछ उहाँले चाहिँ यस्तो गाडी लाइनको क्षेत्रमा चाहिँ नि। अनि यहाँ चाहिँ पेसेन्जरहरू झर्दै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुनेछ।
जामिन।
अनि ल साथीहरू त्यही नै हो। अब म चाहिँ हजुरहरूलाई उतै भालुपाहाडतिर गएपछि चाहिँ म तपाईँहरूलाई देखाउने बेला छु हल्का फुल्का।
तिर्खा लागे निर्माया तिम्रै माया पिउँछु। मुटुभित्र लुकाएर सधैँ तिमीलाई जिउँछु।
हजुर
काले हाँसेर बस्छ।
ए दाइ, दाइ त हाँस्नुहुन्छ नि त। यतापट्टि चाहिँ हाम्रो के भन्छ अरे दाइ हुनुहुन्छ। दाइ चाहिँ त्यति भिडियोमा देखिने बानी रहेछ उहाँको चाहिँ।
हेलो।
ल गाइस, यतापट्टि चाहिँ यहाँ पेसेन्जर झर्दै हुनुहुन्छ, यतातिर झर्न लाग्नुभएको रहेछ। यो फर्केटारतिर एकजना झर्ने एकजना चढ्ने।
रोक्नु है।
ल गाइस,
आउनु ल।
ल साथीहरू है त।
एकदम भाइरल गराउनु पर्यो, अहिले एकदम अप्ठ्यारो भएर
हजुर हजुर, के भन्नुहुन्छ यो भालुपाहाडको बाटोलाई चाहिँ, अहिले बन्दै गरेको बाटोलाई चाहिँ तपाईँको तर्फबाट चाहिँ?
हुन्छ हुन्छ।
त्यो एरियामा कहिल्यै बाटो सक्सेस हो होइन, यो चाहिँ सबै मार्फत चाहिँ छुट्याइदिनु पर्यो।
हजुर हजुर, हजुरको चाहिँ के छ भनाइ, तपाईँको गुनासो चाहिँ?
गुनासो एकदम अप्ठ्यारो छ, त्यहाँ साँघुरो पनि छ,
बाटै खतम
हजुर
अप्ठ्यारो छ बाटो।
गाडी चलाउनु
हजुर,
चाँडोभन्दा चाँडो सरकारको ध्यान जाओस्।
त्यही नै हो तपाईँको गुनासो चाहिँ।
हजुर,
ए भनेपछि तपाईँले यही बाटा 12 वर्ष भयो हजुरले गाडी चलाउन थालेको?
यही बाटो 12 वर्ष भयो।
हो, भनेपछि त तपाईँ त एकदम पुरानो हुनुहुँदो रहेछ यो बाटाको चाहिँ। ल यहाँ चाहिँ
हेलो, आखै त कुन गाडी हो?
त्यति गाडीतिर हिँड्दिनँ होइन। हजुर चाहिँ यो गाडी लाइनमा हिँड्न थालेको चाहिँ कति समय भयो त तपाईँ चाहिँ?
25 वर्ष भयो,
25 वर्ष भइसक्यो। तपाईँ चाहिँ कति वर्षबाट चाहिँ यो क्षेत्रमा लाग्नुभएको थियो हजुर चाहिँ?
16 वर्ष भयो।
16 वर्षबाट लाग्नुभएको थियो। सुरुमा चाहिँ तपाईँ कताको गाडीमा हिँड्नुहुन्थ्यो तपाईँ चाहिँ?
वालिङ पोखरा
वालिङ पोखरा। कति वर्ष हिँड्नुभयो त्यसमा चाहिँ?
25 वर्ष त्यहाँ हिँडेको म 10 वर्ष भयो।
ए हजुर। अनि दाइ अहिले चाहिँ एक टिपको चाहिँ कति जति हुन्छ यहाँबाट अब कुन ठाउँ भन्नु?
मान्छे हुनु पऱ्यो नि, यतिको हुन्छ र।
हजुर हजुर, मान्छे त हुनु पऱ्यो, मान्छे हुँदाखेरि चाहिँ नि।
मान्छे हुँदाखेरि त्यही है, तेल हालिदिन्छ, भात खाइन्छ, चाके भात खाइन्छ, हिँडिन्छ।
हजुर ए हो त्यही हो है। ल ठिक छ, ल
तेल हाल्नु हुन्छ क्या?
ल गाइस, म चाहिँ यति बेला हजुर हजुर अब चाहिँ म यहाँ झर्ने ठाउँमा आइसक्यो साथीहरू।
यो बाटोबाट हो क्या हो,
अब चाहिँ म यहाँ झर्नुपर्ने हुन्छ। यतापट्टिको चाहिँ यो बाटो बनेको चाहिँ यही बाटो हो साथीहरू।
भात खायो, चाके भात खायो।
अब चाहिँ यो बाटो चाहिँ हामी पुरै हेर्ने कला छौँ, कसरी बनाइएको छ के छ होइन, काम भइराखेको छ कि काम भएको छैन होइन।
काम छैन यहाँ, काम भयो
यति बेला काम भएको छैन है त। कति समय भयो यहाँ काम रोकिएको चाहिँ?
अब के धेरै भएन, धेरै 25
भयो, एक हप्ता भयो।
एक हप्ता जति भयो।
त्यही हो कि 15-20 दिन भयो कि।
ल ठिक छ ल।
हजुर नमस्कार, म कृष्ण गुरुङ। अहिले म पोखरादेखि स्याङ्जा जाँदैछु र यो बाटोको चाहिँ कुरा गर्नुहुन्छ भने यो भालु पहाड हो स्याङ्जाको होइन, एकदमै जोखिमपूर्ण ठाउँ हो यो। लगभग तपाईँको यसमा चाहिँ 600-700 मिटर होला यो जोखिमपूर्ण ठाउँ। यसमा कति बेला ढुङ्गा खस्छ त्यो पनि थाहा हुँदैन। र यहाँको चाहिँ काम के भइरहेको छ भने अहिले रोकिएको छ। यस्तो संवेदनशील ठाउँमा, यस्तो जोखिमपूर्ण ठाउँमा बाटो रोकिनु भनेको तपाईँको चाहिँ एकदमै यो दुःखद हो यो होइन। यो विषयमा चाहिँ सम्बन्धित निकायको ध्यानाकर्षण होस् भन्न चाहन्छु।
यो बाटो किन रोकियो भन्दा भन्दै अहिले आएर तपाईँको चाहिँ यो बाटो भनेको तपाईँको लगभग एक महिना भयो होला क्या रोकिएको। यस्तो ठाउँमा, यस्तो जोखिमपूर्ण ठाउँमा यसरी बाटो रोकिनु भनेको एकदमै आपत्तिजनक कुरा हो होइन। यहाँनिर यो अब के भएको छ यो ठेक्कापट्टामा होइन, के कुरा मिलेको छैन। मैले सुनेअनुसार चाहिँ इन्जिनियरले यो पास गरिदिएको छैन अरे भन्ने पनि सुने। अनि यहाँबाट एक महिना भयो क्या काम नभएको, त्योभन्दा अगाडि यस्तो छिटो काम भइरहेको थियो। अब यस्तो ठाउँमा त एकदमै दिन रात गरेर काम छिटो गर्ने हो नि त। यस्तो ठाउँमा, यस्तो जोखिमपूर्ण ठाउँमा पनि काम नभएर यस्तो लापरवाही तरिकाले चाहिँ यत्तिकै अल्पत्र छोडिदिएको अवस्था छ। र यो एकदमै दुःखद कुरा हो। सम्बन्धित निकायको चाहिँ ध्यानाकर्षण होस्। यो बाटोमा एकदमै जोखिमपूर्ण यात्रा छ। यस्तो बर्खाको समय छ, तपाईँको चाहिँ कति बेला चाहिँ बाटो ढुङ्गा खस्छ भन्ने कुरा थाहा नै हुँदैन। कति अब एक्सिडेन्ट भएको छ, ढुङ्गा खसेर कति ज्यान गएको छ। त्यो कारणले चाहिँ यो बाटो हेर्नुहोस् यस्तो अब अहिले वान वे गरिदिएको छ, बाटो बनाएको छैन, बाटो रोकिएको छ। अब के कारणले बाटो रोकिएको त्यो जानकारी हुन पर्यो र छिटोभन्दा छिटो यो बाटो बन्नु पर्यो होइन। अब सम्बन्धित निकायको चाहिँ यसमा ध्यान आकर्षण हुन पर्यो। यसरी चाहिँ शास्ति कति कति दिन गर्ने हामीले, कति चाहिँ जोखिमपूर्ण यात्रा गर्ने हामी जनताले। अब यस्तो ठाउँमा यत्तिकै छोडिदिने यो बाटो, यत्तिकै छोडिदिने? हेर्नु त, एक महिना भयो बाटो नबनेको, स्टोप भएको, बाटोको अवस्था यस्तो छ। त्यो कारणले गर्दाखेरि यो सम्बन्धित निकायको चाहिँ यसमा छिटोभन्दा छिटो ध्यान जाओस् भन्न चाहन्छु। ल हेर्नु बाटो यस्तो छ। ल अब यो इन्डियन गाडी पनि हेरिरहेको छ कि तल छुन्छ भनेर हेरिरहेको छ। अब यस्तो खाल्टो छ तपाईँको चाहिँ तल बढी छुन्छ कि भनेर हेरिरहेको छ। अब इभी गाडीहरूको त तपाईँ कुरै नगर्नु, इभी गाडीहरू त तल अस्ति एउटा गाडीको चाहिँ ब्याट्री नै गयो यसले गर्दाखेरि। अब त्यो ब्याट्रीको कसले क्षतिपूर्ति गर्ने हो होइन? ल हेर्नुहोस्, तपाईँको त्यो बढी छोइरहेको अवस्था छ तल। ल हेर्नुहोस् अवस्था यस्तो छ, देख्नुभयो नि, यस्तो अवस्था छ यो बाटोको हेर्नुहोस्। ल हेर्नु अब कता जाने, यस्तो खाल्टो छ तपाईँको त। के भयो?
दर्शक महानुभावहरू, यो अगाडि तपाईँले देखिराख्नु भएको दृश्य चाहिँ यो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 2 मा पर्ने ठाउँ यो भालुपहाड भन्ने ठाउँको चाहिँ हो। यो बाटोको स्थिति चाहिँ अहिले यस्तो भएको तपाईँहरू अगाडिको दृश्यमा देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ अहिले बाटो खराब भएको कारणले गर्दाखेरि चाहिँ एकदम धेरै यात्रुहरूले चाहिँ दुःख पाइराखेको, एकदमै शास्ति भोगिराखेको तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ।
लगाइज यति बेला चाहिँ म यो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको यो भालुपाहाड भन्ने ठाउँमा आइपुगेको छु। र भालुपाहाड भन्ने ठाउँमा आइपुग्दाखेरि चाहिँ अहिले तपाईँले कृष्ण गुरुङले भनेको कुरा सुनिसक्नुभयो होला, कस्तो छ के छ बाटोको स्थिति भने तपाईँले सबै देखिसक्नुभयो होला। अहिलेको स्थिति हेर्न सक्नुहुन्छ, यो भालुपाहाडको चाहिँ यस्तो छ होइन। यहाँ चाहिँ अहिले यो वान वे बाटो हो र तर पनि हेर्न सक्नुहुन्छ पुरै खाल्टो खुल्टी भएर हेर्नु त यो पुरै गाडी नै लड्ला जस्तो छ क्या बाटो हेर्दाखेरि चाहिँ नि त्यस्तो छ अहिलेको स्थिति हेर्नु पर्दाखेरि चाहिँ। हेर्नु त यस्तो बाटोमा चाहिँ नि यत्रो ठुलो बाटोमा वान वे मात्रै बनाएको छ अहिले चाहिँ। अनि यो बाटो पनि रोकिएको एक महिना भइसकेको रहेछ साथीहरू, किनकि यो यहाँ कामदारले काम गर्न छोडेको चाहिँ एक महिना भइसक्यो भन्ने पनि मैले सुनेको थिएँ। र कामदारहरू पनि यहाँ पैसा नदिएको कारणले गर्दाखेरि काम छोडेर जानुभएको भन्ने पनि मैले कुरा सुनेको थिएँ, जानकारी पाएको थिएँ। अनि भर्खर यहाँ कृष्ण गुरुङ दाईले भन्नुभएको थियो हामीलाई। र अहिलेको स्थिति हेर्नुहुन्छ भने चाहिँ बाटोमा चाहिँ यो बाटो किन रोकियो र के भयो होइन, यस्तो छ स्थिति चाहिँ। बाटो एकदमै साँघुरो भएको बाटोमा चाहिँ बाटो बनाउँदा बनाउँदै छोडेर बिच बाटोमै अल्पत्र बनाएर छोडिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो छ, हेर्नुहोस् बाटोको स्थिति हेर्न सक्नुहुन्छ। कति गाह्रो छ यहाँको हिँड्ने यात्रुहरूलाई कस्तो छ तपाईँहरू आफै देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् गाइस, ल हेर्नुहोस् गाडी हेर्नुहोस्, अफरोड भन्दा पनि बिजोग छ कि गाडी बाटो हेर्नु त, अफरोडिङ भन्दा पनि बिजोगको बाटो छ। हेर्नु सक्नुहुन्छ त्यो गाडीको त्यो छोइन्छ भनेर यसरी लैएको छ र उतापट्टिबाट गाडी आउँदैछ, हजुरहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् यस्तो छ अहिलेको स्थिति चाहिँ। पुरै टायर गयो, यसको टायर गयो।
ल हेर्नुहोस् तपाईँको टायर गयो है अहिले भर्खर त्यो गाडीको टायर गयो। ल देखाउनु त त्यो गाडीलाई।
ल यतापट्टि हेर्न सक्नुहुन्छ, अहिले भर्खरै चाहिँ यहाँ त्यो उसमा टेकेर चाहिँ नि तपाईँको यो रथमा टेकेर चाहिँ नि त्यो
यसमा
हजुर हजुर दुइटै गाडीको टायर, हजुर हजुर इन्डियन गाडीको दुइटै टायर अहिले भर्खरै पङ्चर भएको छ।
दुइटै टायर गयो है, इन्डियन गाडीको होइन,
तपाईँहरू देख्न सक्नुहुन्छ, लाइभ देख्नुभयो होला कस्तो छ भालुपहाडको स्थिति भने चाहिँ तपाईँले यहीँबाट पनि देख्न सक्नुहुन्छ कस्तो छ, कति गाह्रो छ यहाँको हिँड्नु यात्रुहरूलाई होइन दाइ।
खाल्टो हेर्नु, खाल्टो देखाउनु
ल हेर्न सक्नुहुन्छ यतापट्टिको खाल्टो हेर्नुहोस् कस्तो छ बाटाको स्थिति चाहिँ।
ल। तपाईँको अस्ति भर्खर यो खाल्टोमा इभी गाडीको तलको ब्याट्री ठोकेर त्यो ब्याट्री नै गयो।
हजुर
त्यो खाल्टोमा ब्यालेन्स मिलाउन सकेन, यस्तो खाल्टोमा छोइयो, ब्याट्री ड्याङ्गै छोएपछि ब्याट्री नै गयो। अब यसको क्षतिपूर्ति कसले बेहोर्ने?
हो त नि। ल यतापट्टि हेर्न सक्नुहुन्छ गाडीहरू चाहिँ एकदमै भिड छन्। अहिलेको स्थिति हेर्नु पर्दाखेरि चाहिँ गाडीहरू एकदमै धेरै चल्ने बाटो पनि छ र यस्तो बाटोमा पनि यस्तो छ अहिले बाटोको स्थिति चाहिँ।
टायर गयो हेर्नु, दुइटै टायर गयो। यस्तो यस्तो के अरे तपाईँको पासो थापे जस्तो भयो कि यो त है।
अहिले हजुर हजुर यता पुरै यो गाडीको टायर फुटोस् भन्ने तरिकाले चाहिँ नि रथहरू यतापट्टि फर्काएर होइन यस्तो बनाएर राखिएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू अहिले हेर्नुहुन्छ भने चाहिँ।
ल खाल्टो यति गहिरो खाल्टो छ है, यति गहिरो छ।
र यो खाल्टो हेर्न सक्नुहुन्छ तपाईँहरूले, यति गहिरो छ कि तपाईँहरू देख्न सक्नुहुन्छ, एउटा भैँसी बस्ने आलभन्दा पनि ठुलो छ, हेर्न सक्नुहुन्छ बाटो यस्तो छ, हेर्नुहोस् तपाईँहरू। ल हेर्न सक्नुहुन्छ त्यो गाडी अब कसरी पार गर्छ है त, हेर्नु होला है।
यस्तो बोल न बोल, गाडी उठ्नै सकेको छैन।
ल यतापट्टि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ गाडी उक्लिनै सकेको छैन, यो चाहिँ पिच बाटो हो, तपाईँहरू देख्न सक्नुहुन्छ। पिच बाटोमा पनि गाडी नउक्लिएर यस्तो तरिकाले चाहिँ यहाँ उकाल्दै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। बाटाको परिस्थिति चाहिँ कस्तो छ अहिले तपाईँहरू आफै देख्न सक्नुहुन्छ के छ होइन। यस्तो एउटा गाडी नै उक्लिन नसक्ने बनाएर छोडिएको छ यहाँ चाहिँ अहिले हेर्नुहुन्छ भने चाहिँ यस्तो बाटोमा अलपत्र बनाएर छोडिएको छ र उतापट्टि पेल्नु भएछ, उतापट्टि चाहिँ त्यहाँ रथहरू ठडाएका छन् र त्यो रथहरूमा चाहिँ ऐँ भर्खरै एउटा गाडीको टायर परेर चाहिँ गाडीको टायरै पङ्चर भएको छ। ल हेर्नु साथीहरू, हेर्नु त, ल हेर्नु गाइज, ल हेर्नु उताबाट गाडी आइरहेको छ। बाटो एकदमै साँघुरो छ है साथीहरू, बाटो एकदमै साँघुरो छ। यस्तो साँघुरो बाटोमा पनि हेर्न सक्नुहुन्छ, हेर्नु त कति गाह्रो छ। ल गाइज हेर्न सक्नुहुन्छ बाटोको स्थिति हेर्नु है। ल यतापट्टिबाट चाहिँ बाइकहरू चाहिँ जाँदैछन् र उतापट्टिबाट चाहिँ गाडी आउँदैछ, हेर्न सक्नुहुन्छ तपाईँहरू। एकछिन गाडी हुने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ कत्रो भिड हुन्छ भने चाहिँ तपाईँहरूले यहीँबाट पनि देख्न सक्नुहुन्छ। यताबाट गाडी आइरहेछ, हेर्नु होला गाइज। अब गाडी कसरी जान्छ है त। ल हेर्नु गाइज, 4 महिना भइसक्यो यो बाटो नबनेको। ल हेर्नु साथीहरू, यति बेला चाहिँ म यो भालुपहाड भन्ने ठाउँमा आइपुगेको थिएँ। म भालुपहाड भन्ने ठाउँमा आइपुग्दाखेरि चाहिँ हामीसँग चाहिँ यहाँ एउटा कृष्ण गुरुङ भन्ने दाजु हुनुहुन्छ। दाइ हजुर चाहिँ के भन्नुहुन्छ यो बाटोको विषयमा चाहिँ, हजुरको चाहिँ गुनासो चाहिँ के छ त यो बाटोको विषयमा चाहिँ?
बाटोको विषयमा तपाईँको समग्र अहिले जे जे देखियो नि, अब यो त अब अहिले हामी एकछिन बसेर देखिएको कुरा भयो होइन, हामी बसेको कारणले देखियो नि, क्यामेरा पनि कैद भयो।
हजुर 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 हजुर
यो त तपाईँको चाहिँ दिनभरिमा कति हुन्छ होला के, दिनभरिमा होइन, अब तपाईँ भोलि पर्सि कति भइरहेछ, गाडी चढ्न सकेको अवस्था छैन, हो कि नभन्नु?
हजुर हजुर हजुर
त्यस्तो छ। अहिले भर्खरै भर्खरै तपाईँले देख्नुभयो इन्डियन गाडीको टायरै पङ्चर भयो।
हजुर हजुर हामीले अहिले भर्खरै लाइभ देख्यौँ।
यस्तो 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 ठाडो रड बनाएर राख्दैछ यहाँ। अब उसले यताबाट हाल्दाखेरि दुइटै टायर गयो। यसबाट मैले भनिहालेँ अस्तिको चाहिँ दिनमा चाहिँ इभी गाडीको तलको ब्याट्री नै ठोकिएछ।
हजुर ल हेर्नु गाडी तान्न नसकेर हेर्न सक्नुहुन्छ अगाडिको।
ल हेर्नु गाडी त्यो गाडीलाई देखाऊ, तिमी पनि बोल।
ल अगाडि हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ चाहिँ गाडी तान्न नसकेर हेर्न सक्नुहुन्छ गाडीको स्थिति कस्तो छ। यो पिच मेन हाइवे हो, यो भनेको चाहिँ सिद्धार्थ हाइवे हो, हेर्न सक्नुहुन्छ। सिद्धार्थ हाइवेको अहिलेको स्थिति चाहिँ कस्तो छ तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ भालुपहाडको स्थिति हो, हेर्न सक्नुहुन्छ कस्तो छ, कति कठिनाइ छ यहाँको चालकहरूलाई, यात्रुहरूलाई हेर्न सक्नुहुन्छ तपाईँहरू।
ल हेर्नु गाइज कस्तो छ अहिलेको परिस्थिति, हेर्नु त। ओहो ल हेर्नु गाइज, पिच बाटो हो यो चाहिँ, पिच बाटो हेर्नु है, हेर्नु त कस्तो छ स्थिति। ल गाइज अगाडिबाट चाहिँ गाडीहरू आउँदैछन्, हेर्न सक्नुहुन्छ दर्शक बिचहरू। यताबाट चाहिँ गाडीहरू आउँदैछ। ल हेर्न सक्नुहुन्छ, हामी यहाँ दाजुसँग कुराकानी गर्दै थियौँ, अनि गाडीले गर्दाखेरि चाहिँ यहीँ उस भएन। दाजुले चाहिँ के भन्न चाहनुहुन्छ त? यो बाटो अहिले तपाईँले लाइभ देखिराख्नु भएछ होइन, धेरैचोटि यहाँ हिँडी पनि राख्नुहुन्छ, अहिले भर्खरै गाडीको टायर पनि पङ्चर भएको छ होइन।
अत्यन्तै अत्यन्तै
अब यस्ता पङ्चर त दिना अब हजारौँ हुन्छन् होला, सयवटा हुन्छन् होला होइन, कति हुन्छन् अब त्यो हामीले हेरेर साध्य हुने कुरा पनि भएन। हजुरले चाहिँ यो देखिराख्दाखेरि चाहिँ हजुरलाई चाहिँ अहिले कस्तो लाग्यो हजुरलाई चाहिँ?
अत्यन्तै कठिन होइन, अत्यन्तै कष्टकर लाग्यो मलाई यहाँनिर होइन।
हजुर
अब लाग्यो होइन, यो अब भइरहेको कुरा मलाई त्यो लागिरहेको कुरा नै हो।
हजुर हजुर
र झन् अहिले यसरी बसेर चाहिँ हामी चाहिँ लगभग आधी घन्टा भयो नि यहाँ बसेको, बसेर हेर्दै गर्दाखेरि यहाँनिर यस्तो तपाईँको चाहिँ यो भालु पहाडमा यो तपाईँको हाइवे हो, सिद्धार्थ राजमार्ग अन्तर्गत पर्ने एउटा चाहिँ हाइवे, सिद्धार्थ राजमार्ग जस्तो ठाउँमा यस्तो हालत बनाएर छोडिदिएको छ कि तपाईँको चाहिँ कामै ठप्प भइसकेको अवस्था छ।
हजुर हजुर आधी घन्टा। हजुर
अब के कारणले यो सम्बन्धित निकायको ध्यान आकर्षण होस् भन्न चाहन्छु म। छिटोभन्दा छिटो यो बाटो बनाइदिनु पर्यो। एकदमै कष्टकर यात्रा छ। अब बाहिरबाट आउने पर्यटकहरूदेखि लिएर हामी आन्तरिक पर्यटकहरू, हामी आन्तरिक चाहिँ नागरिकहरू पनि एकदमै सास्ती भोगिरहेको अवस्था छ। प्लिज कसरी हुन्छ यो बाटोलाई चाहिँ जति सक्दो चाँडो बनाइदिनु होला। यसरी चाहिँ अलपत्र अवस्थामा नराखिदिनु होला। यसरी चाहिँ ठुलो दुर्घटना, अब यो जोखिमपूर्ण ठाउँ त छँदैछ, दुर्घटना हुने ठाउँ त हो नै, तर यसरी चाहिँ यो बाटो यसरी चाहिँ राखेर अहिले भर्खरै तपाईँले चाहिँ यो भिडियो हेर्दै गर्दाखेरि देखिरहनु भएको छ होला। अझै अगाडि पनि एकदम के अरे अगाडि पछाडि सबै हेर्नु होला यो भिडियो। यस्तो अवस्था छ। अब तपाईँको चाहिँ सम्बन्धित निकायको ध्यान आकर्षण होस् भन्न चाहन्छु। ल मेरो भाइ, ल मेरो भाइ है, ल ल ल।
हस्, धन्यवाद दाइ, हामीलाई टाइम दिनुभएकोमा यहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद।